तर बाइक चाहिँ ढुक्क हुन्छ क्या। Hello everyone, welcome to my new vlog गाइजहरू। टक्कसँगले अहिले चाहिँ म 3 साल स्कुलतिर बल खेल्नु जान आँटिसकेको छु गाइजहरू। त्यो गाइजहरू अब 500 किलोमिटर सिङ्गल बाइक पनि कुदाउनु छ नि त, त्यही भएर केटाहरू चाहिँ हिँड्दै आउँछ, म एक्लै चाहिँ बाइकमा जानु पऱ्यो। आज 2 किलोमिटर भए पनि बढ्छ नि त, बाइकमा तेल पनि कम भइसकेको छु गाइजहरू। यो चाहिँ मेरो घरबाट अहिले भिडियो बनाउँदैछु गाइजहरू। त्यही हो त्यो गाइजहरू। अहिले चाहिँ म अब बल खेल्नु रेडी सेडी भएर टक्कसँगले ठ्याक्क तलदेखिको माथिसम्म ट्याक्क लगाएर चाहिँ यता बाइक टक्कसँगले स्टार्ट गरेर लागिसकेको छु गाइजहरू। भर्खर भर्खरै सफा गरेर बढिरहेछ। ल है केटा, हुँदैन क्या अहिले? ए ल है, बाइक तान्दिने केटाहरूलाई लिएर त जानु मन लाग्छ कि गाइजहरू। अब भर्खर हाफ इन्जिन बनाएको छ नि त, नत्र त 3जनाको त कुरै छोडौँ, 4जना म नाइ नभन्ने मान्छे हो साथीभाइको लागिलाई। त्यही हो, अब हुँदैन भनेपछि जबरजस्ती गर्नु पनि भएन कि, होइन त। अनि मैले बुढी पनि हिँड्दै आएको क्या ससुरालीबाट, नहुने भनेपछि अब के त खाल्टैमा हालिदियो नि, टकअप जान्छ भने डर छ गाइजहरू। 50,000 लाएर बाइक बनाइयो, कुदाइछ यस्तो अफरोडमा। त्यही हो, यो आज टक्कसँगले भलिबल खेल्ने कार्यक्रम हुँदो छ हाम्रो स्कुलमा। अच्छा माथिबाटै जानु पऱ्यो क्या, तलबाट अलिक अप्ठ्यारो छ नि त बाटो। यो सखार्नु चाहिँ सखारेको, तर कुन खालको सखारे भएछ क्या यहाँ चाहिँ। तर त्यति धेरै आवश्यक पनि होइन यो बाटो, खासै मान्छे पनि हिँड्नु त हिँडिँदैन। त्यही नै अलिक राम्रोसँग सखारिदिनु भएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा। आमामा। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो आइफोनले भिडियो बनाएर एक्सल्समा चढेर टक्कसँगले। अरू बाइकमा चाहिँ बनाएँ नि, यो आइफोन चाहिँ एक्सल्समा चाहिँ मैले 220हरू कुदाएर फेरि यो एक्सल्स कुदाएको क्या हाइट फिल हुने क्या। पहिले अरूको बाइक होचो न होचो लाग्थ्यो, अहिले यो आफ्नै बाइकै अहिले चाहिँ लास्ट अग्लो लाग्दिने कि भने कसम। तर यो बाटो चाहिँ यस्तै हो क्या, चाहिने चाहिँ अफरोड बाइकलाई हाइटी बाइकलाई भनौँ नि मजा चाहिँ हुन्छ, तर बिग्रियो भने पैसा चाहिँ हुँदैन क्या बनाउने, त्यो चाहिँ समस्या हो कि गाइजहरू। नत्र भने चाहिँ इनफै हो नि यस्तो बाटोमा। मलाई चाहिँ यो जस्तै बाटो भयो भने चिन्ता लाग्दैन, तर बाइक चाहिँ ढुक्क हुन्छ क्या। भन्ज्याङ गर्दैन यही त हो, बिस्तारो हिँड्ने हो क्या, बेसी अहिले कुदाउनु देखाउनु छैन मलाई। अब त्यही हो, बाटो सफारी पनि यस्तै त हो, हिँड्नु त बबालै हिँड्छ नि। एक्सपल्स हो एक्सपल्स। टाउनहरू पनि फ्रेस पनि होला, अब फ्रेसै बनाइदिन्छु भन्थ्यो के अरे। है आम्मामा खाल्टा रहेछ है, आम्मामा यति धेरै ठुल्ठुलो त नबनाइदिए भए हुन्थ्यो त्यो नि, बर्खाको मात्रै चाहिन्छ नि, यतिको भएन भने काम छैन क्या फेरि। झन्डै लडाइयो नै, उता लामो छ नि त, त्योहरू भेटिन्छ होचो खुट्टा हाने। अहिले उस्तै मान्छेले ढालिसकेको यो बाटोमा आजभोलि खासै गाडी बाइकहरू हिँडेको छैन नि त। त्यही हो गाइजहरू। बाटोको लेभल पनि खासै मिलेको छैन कि यसरी खालको।
नि रातिको बाटो 220 लिएर हिँडेको थिएँ मैले बाइकको, यहाँ नजिक टक्कसँगले लडिदिएर यो चाहिँ अलिकति घाँस काटिदिनु पर्ने क्या, यस्तो छ बाटो। अनि दिनमै लडाइएला टर्निङै नपुग्ला जस्तो छ। अनि कहाँ हुन्छ राति, मजाले सखार्नु पऱ्यो नि त। अर्कोचोटि चाहिँ राम्रोसँग सखारिदिनु होला भन्न चाहन्छु म यो भिडियो मार्फत। यस्तो सिटहरू भइदिइहाल्यो भने लड्छ क्या, त्यो अलिकति खनिदिँदैमा केही हुनेवाला त छैन नि। यस्तो बम्फरतिर पनि एक नम्बरमा टक्क उठाउने गर्नुपर्ने छ क्या, बाइक खतम भइन्छ नि त गाईहरू। केटाहरूलाई लिएर आउनु त मन थियो, त्यही हो नि। अब बाइकले फेरि केही बिग्रियो भने अब झन् खर्च। यहाँको टर्निङ पनि बबालै बनाइसकेको छ गाइजहरू। अब म केटाहरू छ धेरै भयो भने म बाइकमा भन्दा हिँड्दै हिँड्दा चाहिँ रमाइलो लाग्छ क्या। अब खल्टै पर्छ है, ए मस्त हिँडिरहने। यो चाहिँ हाम्रो राजकुमार सरको बुलेट रहेछ। अब किन आज बुढोले चाबी टक्क टुक्कसँगले गाइजहरू ठ्याक्कसँगले यो खोलेर बाइकभित्रै हाल्दा पनि हुन्थ्यो, लड्दैन होला। यो पहिला यताको क्लास हामी केटाकेटी हुँदा अफिस थियो, आजभोलि यो स्कुलमा पढाउनै छोडिसकेको छ गाइजहरू। यहाँ मान्छे रहेछ 3जना केटाहरू। नेट पनि होचो न होचो बनाएछ, नेट पनि सेफ्टी छैन रहेछ गाइजहरू। त्यही हो। मास्टर साहब खोइ, मास्टर राजु मास्टर खोइ के गर्दैछ? अझ बुङ्गेर पनि आउँदैछ।
तर अनिलहरूको ब्लक भयो भने ब्लकबाट उता गएको बल चाहिँ तान्ने बानी चाहिँ छैन है केटाहरूको।
टक्क टुक्कसँगले गेम खेलेर गाइजहरू फर्किसक्यो। दोकान सोकान गएर खाजा साजा खाएर अब घर फर्किन्छ गाइजहरू।